बराह पोखरीबाट अब फर्क्यौँ घरतिर होइन। हाय, के छ ब्रो?
हेलो, एकदम।
ल शुभ यात्रा
केटा हो, कस्तो लाग्यो बराह पोखरी सरसफाइ?
रमाइलो, बिन्दास।
बिन्दास हो।
हल्का चिसो पनि लाग्थ्यो है, रमाइलो भएको केटा।
हो।
ल ठिक छ, ल भनी परेन नि।
ल ल ल।
ए अरे भिडियो गर्न पाइन्छ है गाँठे के हो?
एउटा भेटा त एउटा मैले खाइदिएँ, केटाहरूले सिँगै खाइदियो।
ल नमस्ते हजुर।
नमस्ते नमस्ते।
कस्तो भयो?
एकदम रमाइलो भयो। रमाइलो साथसाथै हामी एकदमै इन्जोय पनि गऱ्यौँ, किनकि हाम्रो बराह पोखरी राम्रो बराह पोखरीको अभियानको साथ हामी आएका थियौँ। किनभने हाम्रो बराह पोखरीलाई हाम्रो मात्रै नभइकन नेपाल अधिराज्यभर यसलाई कसरी प्रमोट गराउने भन्ने उद्देश्यले मर्स्याङ्दी गाउँपालिकाको सहयोगमा हाम्रो विशेष गरी हाम्रो नयाँ गाउँ टिम सबै युवाहरूले साथ दिएर हामी एक दिनको यात्रा गरेर यो बराह पोखरीसम्म आएर बराह पोखरीलाई कति सक्छौँ हामीले सरसफाइ गरेर पनि हामी आज फर्किँदैछौँ घरतिर। यसै गरी हामी हाम्रो युवाहरूले सधैँ यसरी नै साथ दिनुहुनेछ र गरिरहनेछ यो विकासको काममा। र यो बराह पोखरीको निम्ति विशेष गरी यो गाउँपालिकाले अझै अर्को वर्ष पनि यसरी नै हेर्नेछ र धेरै बजेटका साथ यो गाउँपालिकालाई अझ माथि स्तर उन्नति बनाउनका निम्ति अझै धेरै बजेट विनियोजन गरेर अझै विकासको रूपमा अगाडि बढाउनेछ भन्ने मलाई आशा छ।
ल ठिक छ। अनि तपाईँको गाउँबाट यहाँ बराह पोखरीसम्म आउनलाई कति घन्टा लाग्छ?
यो नयाँ गाउँबाट त अलिकति तपाईँको यसरी दूरी नै सिधा गरेर नाप्ने हो भने त धेरै नजिक छ। हामी बाटोबाट यसरी घुम्दै आउने, पुरै चौर चौर घुम्दै आउने हो भने त लाग्छ 5-6 घन्टा, भनौँ न मिनिमम एक दिन चाहिँ लाग्छ।
ओके, thank you तपाईँलाई।
ल धन्यवाद।
धन्यवाद।